हेलो सम्पूर्णमा नमस्कार है। आज हाम्रो बुढो टोलीको यात्रा स्याङ्जाको चापाकोटतिर हुँदैछ गाइस। बुढो टोली लिएर आज चापाकोटतिर जाँदैछ है। किनभने गेमको सिलसिलामा भेटान्स गेम खेल्नको लागि हाम्रो नितु भाइको गाडी लिएर नितु भाइ हामी लगायतको बुढो टोलीको यात्रा स्याङ्जा चापाकोटतिरको हुँदैछ है गाइजहरू। क्रममा हुनेछौँ है गाइजहरू, हामी बुढो टोली लिएर स्याङ्जा चापाकोटको है। हेलो गाइज, हामी निस्किसकेका छौँ है। निस्केर पनि हामी यतिखेर बाँसखोला वरिपरि क्रस भइसकेका छौँ गाइजहरू।
धेरै नगर्ने, झन् चिसो गराउँछ।
हाम्रो नितु भाइ, अमर पाण्डे, हाम्रो भविन सर, पछि हुनुहुन्छ रोशन भान्जा है, हाम्रो नयाँ भाइ अशोक भाइको टिम यात्रा।
जाउँदैन दुई तिनजना।
हेलो गाइज, हाम्रो वरिष्ठ सरलाई रिसिभ गरेर हामी हाम्रो पुरानो मेरो क्लास फ्रेन्ड पनि हो होइन, मैले लगेको घोडामाथि चढेर हिँड्दैछ नि केटा त।
हजुर हजुर, टकेमाथि चढ्दैछ।
यात्राको गन्तव्यतिरै छौँ है, हामी निरन्तर यात्रामा छौँ है गाइजहरू। यतिखेर हामी मनिया पाटनतिर,
अस्ति कति
अस्ति नभएर भोलिपल्ट पर्सिपल्ट
भोलिपल्ट आयो कि
यसले त कार्यक्रम सकेर नसकेसम्म।
फाइनलको लागि भनेर अब खेलाडी नभएपछि के खेलाउने, कसलाई खेलाउने
हेलो गाइस, हामी यतिखेर वाचिदी है, वाचिदी महोत्सव
भन्नाले
बजारतिर आइसकेका छौँ।
कताको टिममा आएन भनेको आउँदैन होला त।
अब यहाँ त हाम्रो करिब करिब 3-4 घन्टाको यात्रा लाग्नेछ गाइजहरू।
नआउने भयो।
तपाईँले देख्न सक्नुहुन्छ यतिखेर वाचिदी बजार है प्रवेश गरिसकेका छौँ।
आउने भने खास आजै नआउने खै अघि के भनेको छु खेल्न नआउने भयो, पैसा नआउने भनेको होइन।
के नाखले पैसा ल्याउँदा हुन्छ।
अब
हेलो गाइस, हामी मजुवा आएर गाडीलाई खुराक हेर्नुहोस् 8000को तेल हालेर फेरि हामी यात्रा रफ्तारमा हुनेछ है गाइजहरू। हाम्रो बुढो टोली, हाम्रो गलकोट सबभन्दा जेठो खेलाडी हाम्रो भविन सर हुनुहुन्छ।
है
सेकेन्ड खेलाडी हाम्रो अमर, गलकोट सब सेकेन्ड पुरानो खेलाडी अमर सिंह पाण्डे, हाम्रो रोशन, हाम्रो अशोक भाइ अहिले हाम्रो नयाँ के अरे भेटान्समा समावेश गरेर हिँड्न पाएका छौँ। हाम्रो म्यानेज कोच हुनुहुन्छ भान्जा हाम्रो नितु भाइ लगायतको टोली हाम्रो जाँदैछ स्याङ्जा चापाकोटतिर जाँदैछ है गाइजहरू। हेलो, हामी यतिखेर चोरकाटे आइसकेका छौँ। हामी यहाँ एकजना हाम्रो टेक खेलाडीलाई कुरिरहेका छौँ। टेक सर आएपछि हामी यात्रा निरन्तर गर्नेछौँ। यतिखेर हामी मजुवाको चोरकाटेमा छौँ है। चोरकाटेमा यो बाटो हुँदै शान्तिपुर पुगिन्छ है, यता हुँदै बुटोल। हामी यात्राको निरन्तर छौँ। हामी अब टेक खेलाडीको वेटिङमा छौँ है। हाम्रो टेक सर आएपछि हामी सरासर यात्रा गर्नेछौँ है गाइसहरू। बुढो टोलीको यात्रा चापाकोटतिरको हुँदैछ है गाइसहरू। हेलो, हामी लेक बेसी होटल एन्ड रेस्टुरेन्टमा आइसकेको छौँ है। अब यहाँ खाना खाएर हामी यात्राको लम्किरहन्छौँ है यात्रामा। यतिखेर हामी लेक बेसी होटलमा आइसकेका छौँ। चट्ट हाम्रो नितु भाइको गाडी लिएर आएका छौँ। आज मेरो गाडी टाढा गएको हुनाले नितु गाडी लिएर आउँदैछौँ, आएका छौँ। हाम्रो अमर पाण्डे गलकोटको पुरानो प्लेयर, हाम्रो गलकोट सबभन्दा जेठो खेलाडी हाम्रो भविन सर, बुढो मान्छेलाई यस्तो दुःख दिएको छ, के गर्ने गाइजहरू। अब खाना खाएर एकछिनपछि हामी यात्रा निरन्तरता गर्नेछौँ है गाइजहरू। ल हेलो गाइजहरू, हामीमा खानापिना गरेर यात्रा अब रफ्तारको हुनेछ है। हाम्रो टेक घरती पनि आउनुभयो, टेकमा आउनुभएको छ हाम्रो भविन सर, हाम्रो रोशन भान्जा, अमर खालो। अमर तेरो विज्ञापन गरौँ रे, विज्ञापन क्या हो र। ल हाम्रो अमर भाइ, हाम्रो अमर सरलाई केही सेवा गर्न परे 98 477 160मा कन्ट्याक्ट गर्नु होला है। बुढो खेलाडी आइसक्नुभयो टेक पनि। अनि अब यात्रा अब रफ्तारको हुनेछ है।
रहेछ खै त ल्याउनु त यता हरियो हेर्दा मान्छे अनि यस्तो रहेछ नि
हेलो, हामी यतिखेर रुद्रबेनी यो बाटा मान्छे का रुद्रबेनी आइसकेका छौँ।
है सुन्दर लगाउनु।
अब यता गएपछि हामी रेडी पुगिन्छ भनेपछि यता लेफ्ट ल्याएर हिँडेपछि हामी कोरिडोरको बाटो है, कोरिडोरको बाटो मिर्मी मुनि कालीधुनी गर्ने गीत छ नि एउटा, मिर्मी हुँदै हामी चापाकोटको यात्रा तय गर्दैछौँ है।
यो बाटो बिर्सिएर गएर उहाँ गयो यता बाटो गएर
होइन यो बन्द उतापट्टि बन्दै थियो होला, एकचोटि यताबाट खोपो थियो कि
र पुरो टोली
उहाँ तल आएर उहाँ तल आएर त्यहाँदेखि यहाँको त होइन भन्छ त।
कारिडोरको बाटो है, यो कोरिडोरको यो बाटो सरासर जाने हामी मालढुङ्गा निस्किन जान्छ है, बागलुङको मालढुङ्गा। हेलो गाइस, हामी यतिखेर काली गण्डकी गाउँपालिका होइन, हामी यो मिर्मीमा आइसकेका छौँ है। यतिखेर एउटा गीत मिर्मी मुनि कालीधुनी गर्ने गीत छ नि, यही हो। पहिले देख्न सक्नुहुन्छ यतै कालीडोरको
पुरै खोलै कालीको त पुरै खोलै यहीँ छ त।
च्याप्पै बारे है यहाँ। अब यहाँ हामीलाई करिब करिब 2 घन्टा लाग्नेछ है गाइजहरू। बर्खा त छोड्छ होला होइन।
बरा ठुलो हुन्छ त, आफै फुल्ली आउट हुन्छ।
छोडिदिन्छ।
यसले जति मागो त्यति भित्रिन्छ पाइदिन्छ। अहिले त यसले मागै छ नि अझै।
हेलो गाइज, हामी गल्याङ नगरपालिका जिरोमा आइसक्यो है गाइजहरू। अब यहाँ त हामीलाई करिब करिब 1 घन्टा लाग्छ होला है अझ पुग्न। आज यात्रा लामो हुने भयो, लामै लामो। अहिले देख्न सक्नुहुन्छ यो यहाँ त माथि हुँदै हामी कोरिडोर निस्किन जान्छ भनेपछि तल्लो हुँदै बुटोल पुग्छ है पाल्पा गाइजहरू। हामी बिहान 7 बजेको यात्रादेखि बल्ल अहिले गल्याङ जिरोमा आइसकेका छौँ है गाइजहरू। यात्राको निकै थकिनमा छु, अब के गर्ने, अब मेरै साथ सपोर्टमा ल्याएर हिँड्नुपर्छ साथीभाइहरूलाई, गाह्रो छ हजुर, जिन्दगी यस्तै छ गाइजहरू। अन्त हामी गल्याङको जिरोमा आइसक्यौँ है, अब रफ्तारमा हुनेछ, जाँदैछौँ हामी गाइजहरू।
नम्बर चापाकोटलाई, नम्बर गलकोटलाई, गलकोट 17 रहेको छ भने चापाकोट 16, 17 16। नम्बर फेरि पनि गलकोटतर्फ।
ल जानु जानु अगाडि। ल भयो।
हेलो गाइज, हामी फाइनल्ली चापाकोटमा आइसक्यौँ है। करिब करिब 5 घन्टाको यात्रामा बल्ल चापाकोटमा आइसक्यो है। यता यहाँ यता पछाडि मसप हुँदैछ, यहाँ मसप।
भन्छ। हाम्रो राणा भाइ, विक्रम भाइ, रोशन साई ठकुरी, हाम्रो अमर पाण्डे, हाम्रो एपिएफको टुप्पी भाइ। फाइनल्ली बल्ल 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 करिब 5-6 घन्टाको यात्रामा, ननस्टप यात्रामा हामी फाइनली चापाकोटमा आइसकेका छौँ है गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ महोत्सवको निकै झिलिमिली भएको छ। हाम्रो गाइस, मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। माया गर्नुभएको छ, अझै पनि माया गर्दै जानु होला। हाम्रो गलकोटको पुरा बुढा खेलाडीहरू ल हेर्नुहोस्, गाडी ल्याएर लफेट लखी टाइट पर्नुभएको छ। निकै स्पिड भएको सर गाडी, गाडी स्पिड भयो, गाडी स्पिडमा पुगिन्न होइन, गाह्रो छ हजुर। हाम्रो बसन्तीले यहाँसम्म सकुशल ल्याइदिनु भयो, हाम्रो बसन्तीलाई पनि धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला होइन। सधैँभरि माया पाइरहौँ। तपाईँको मायाले गर्दा मैले भलिबललाई छोड्न सकेको छैन। कहिले युवा टोली कहिले बुढो टोली ल्याएर हिँडेको हिँडेछु गाइजहरू भन्दै मेरो यो युट्युब च्यानललाई र अहिलेको युट्युब च्यानललाई सब्सक्राइब नगरेको गरिदिनु होला र यो भ्लगलाई यहीँ अन्त्य गर्दछु भन्दै मेरा कमी कमजोरी कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु। बाई।